केपी ओलीलाई म एक दिन बसेर उहाँसँग एकदम क्वेसन गर्नु मन छ मलाई, एकदम सोध्नै मन छ मलाई, एकदम धेरै प्रश्न छ मेरो भित्रबाट, कसरी मान्छे यति निर्दयी हुन सकेको राज्यको कुर्सीमा बसेर। तपाईँको त्यतिखेर पनि जब राजीनामा दिनुहोस् यत्रो बच्चा मरिसक्यो भन्दा टुक्का सुनाउँदै बसिरहेको थियो त्यो कुरा। बच्चा मरिरहेछ त्यहाँ, हजुर अब रोक्नु पर्यो भनेर प्रशासनहरूले भन्दाखेरि टुक्का सुनाउँदै बसिरहेको थियो। कस्तो मान्छे हुन्छ, ठिक हुन्छ, देशको लागि ठिक हो, नेपाली जनताले भन्छ म ठिक छैन भने ठिकै छ, सक्षम मान्छे हुनुपर्छ होइन। मलाई बर्बाद गरेर मेरो इज्जत सब गरेर नाना भाती होइन, हामीलाई के मात्र भनेको छ है मान्छेहरूले, सबै झोलेहरूले पुरा साइबर सेना खटाइरहेछ नि त, उनीहरूले पैसा टन्नै छ, उनीहरूसँग भ्रष्टाचार गर्यो इन्टरनेटभरि हामीले मेरो पछाडि मात्र यसलाई ढलायो भने सबै हुन्छ सोचिरहेको छ कि होइन। मेरो प्रश्न यति मात्र हो, मलाई ढलाएर तपाईँले देश बनाउन सक्नुहुन्छ होइन, प्लिज बनाउनुहोस्, मलाई ढलाउनुहोस्। कहाँ आएर ढल्नुपर्ने म आफै ढलिदिन्छु, किन यति साह्रो मेहनत यति साह्रो खर्च पऱ्यो, त्यो पैसा त्यत्रो खर्च गर्नु पऱ्यो दुखीहरूलाई पीडितहरूलाई गएर भेट्नु, गोली लागेको मान्छेलाई गरेर राहत दिनु होइन, शहीद परिवारलाई गरेर एउटा केही घर बनाइदिनु, बच्चाहरूलाई एजुकेसन दिनु, स्कलरसिप दिनु। म एकजना पछाडिको मान्छे लगाएर यसलाई सिद्धायो भने चाहिँ ठिक हुन्छ भन्ने पुरा मेरो अनि दुईजना भाइहरूलाई बिचरा उचालिरहेको छ, ठिकै छ बिचरा बच्चाहरूले गर्छ भने गरोस्, जिम्मेवारी लियोस् होइन, देश बन्नु पऱ्यो। मलाई त्यो बाहेक मलाई कुनै प्रब्लम छैन।